हेलो साथीहरू, सबैजनामा नमस्ते। म आज फेरि तपाईँहरूको बिचमा एउटा भिडियो लिएर आएको छु। आज पनि हामी दुई भाइ सहभागी भएका छौँ। मसँग हुनुहुन्छ बीपी राउत। आज उहाँले एउटा मुक्तक सुनाउनुहुन्छ, मैले पनि तपाईँहरूको बिचमा एउटा मुक्तक राख्छु र म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ र सुझावको लागि यहाँहरूले कमेन्ट गर्नुहुनेछ। सँगसँगै अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले सब्सक्राइब गरिदिनु होला। आज हामी यसो घुम्नको निमित्त अलि रमणीय ठाउँमा जाउँ भनेर यसो घुम्न आएको। यो अवसरमा हामीले एउटा भिडियो तपाईँहरूको बिचमा साहित्य सिर्जना सहितको लिएका छौँ, जसमा हाम्रो बीपी भाइले चाहिँ एउटा मुक्तक सुनाउनु हुनेछ। मैले पनि तपाईँहरूको बिचमा एउटा मुक्तक राख्नेछु। के छ, मुक्तक तयारी छ नि होइन?
एकदम मेरो मुक्तक तयारी छ।
ल, पहिलो चाहिँ मैले एउटा मुक्तक राखेँ है त।
सुरु गर्नुहोस्, हजुरले सुरु गर्नुहोस्, त्यसपछि मैले सुरु गरौँला।
ल ल। हो हो आज मन छैन दिल आउँदैन, हो आज मन छैन दिल आउँदैन, पानी सुकेको आँखा छ आँसु टिलपिल आउँदैन।
वाह,
हो आज मन छैन दिल आउँदैन, पानी सुकेको आँखा छ आँसु टिलपिल आउँदैन।
के आँखा छ आउँदैन
तिम्रो निजी सम्बन्ध अनुसार मेरो बुझाइ भएदेखि, तिम्रो निजी सम्बन्ध अनुसार मेरो बुझाइ भएदेखि, तिमी मेरो मात्रै हौ भन्ने त्यस्तो कुनै फिल आउँदैन।
भएदेखि
हो आज मन आउँदैन दिल आउँदैन, पानी सुकेको आँखा छ आँसु टिलपिल आउँदैन।
आँसु टिलपिल आउँदैन।
हो आज मन छैन दिल आउँदैन। धन्यवाद। मैले चाहिँ मेरो मुक्तक यहाँ राखेँ।
एकदम।
भाइको मुक्तक सुनौँ है त।
मेरो मुक्तक छोटो छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला। यहाँ भनेको नमान्ने को रहेछ, यहाँ भनेको मान्दै नमान्ने को रहेछ, मभन्दा पनि जान्ने को रहेछ।
आहा, आहा।
यहाँ भनेको मान्नै नमान्ने को रहेछ, मभन्दा नि जान्ने को रहेछ। दाइ त्यसको बुढा त विदेश छैन र, दाइ त्यसको बुढा त विदेश छैन र, पछाडिबाट हात तान्ने को रहेछ।
आहा, क्या मजाको।
यहाँ भनेको मान्ने नमान्ने को रहेछ, मभन्दा नि जान्ने को रहेछ। दाइ त्यसको बुढा त विदेश छैन र, दाइ त्यसको बुढा त विदेश छैन र, पछाडिबाट हात तान्ने को रहेछ।
आहा, दामी दामी खालको चाहिँ मुक्तक।
यति मात्रै।
मैले अब एउटा मुक्तक फेरि भने, यो मैले पनि पहिला पनि एक ठाउँ भनेको छु, फेरि एउटा भन्छु अहिले है त। के सुन्ने इच्छा छ तिम्रो, यहाँ कहानी आफ्ना आफ्ना छन्। के सुन्ने इच्छा छ तिम्रो, यहाँ कहानी आफ्ना आफ्ना छन्। कोही पिरो रुचाउँछन्, कोही गुलियो, बानी आफ्ना आफ्ना छन्। के सुन्ने इच्छा छ तिम्रो, यहाँ कहानी आफ्ना आफ्ना छन्। कोही पिरो रुचाउँछन्, कोही गुलियो, बानी आफ्ना आफ्ना छन्। यो विज्ञान र प्रविधिको जमाना हो, यो विज्ञान र प्रविधिको जमाना हो, कसैको अधीनमा कोही रहँदैन। जीवन यसरी नै चलेको छ, मनोमानी आफ्ना आफ्ना छन्। जीवन यसरी नै चलेको छ, मनोमानी आफ्ना आफ्ना छन्। धन्यवाद। अब
ठिक छ, तपाईँसँग मुक्तकमै दोहोरी खेल्न मन थियो है, तर अर्को पटक हामी फेरि भेटौँला।
ल ठिक छ,
आजलाई समयको सदुपयोग गर्दै
आज चाहिँ हामी बिदा हुन्छौँ। यहाँहरूले अन्तिमसम्म
आजको साहित्य कार्यक्रम यहीँ हुन्छ। अन्तिम भिडियो हेरिदिनु भएकोमा तपाईँलाई हृदयदेखि धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला है।
कमेन्ट, हामी फेरि अर्को भिडियोमा भेट हुनेछौँ।
फेरि भेटाउनेछौँ।
धन्यवाद।